प्रकारले नै छायो अनि आशिष पाएको कुराहरू सबै श्रापमा परिणत भयो। आज तपाईँ र मैले गर्ने सेवकाई, हाम्रो अगुवापन, हामी अगुवाहरू चेला निर्माण हुनका निम्ति तयारी हुनुभएका साथीहरू, तपाईँ र मेरो जीवन आफैले आफैले जाँच्नुपर्छ, आफूले आफैलाई विचार गर्नु। त्यही भएर यहाँ के भनिएको छ भन्दा प्रार्थनामा जीवन बिताउन पर्छ, बिताउन पर्छ। तपाईँले मलाई अल्झाउने कुरा थुप्रै थियो, मेरो अल्झाउने कुरा मैले बताएँ। जब म त्यहाँ छुन्छु म एकदम भावुक र मलाई धेरै गाह्रो हुन्छ। तपाईँको अगाडि म भिस दलेर फिल्ममा खेलेको, नाटक खेलेको जस्तो व्यक्ति म होइन, किनभने जीवन बोल्न पर्छ। 23-24 वर्षको सेवाकाईको यात्रामा दौडनमा मेरो प्रभु विश्वासयोग्य हुनुहुन्छ। अभाव, तिता, मिठा अनुभव, लगभग 50वटा नेपालमा सुसमाचार ती जिल्लाहरूमा गएर प्रचार गरेका, 2-3 छाकसम्म मैले काँक्रो मात्रै खाएर रामेछापमा प्रचार गरेको छु। खाना पकाइदिएको छैनन् क्रिस्चियन भनेर कतिपय, तर मलाई त्यो कुराले मारेको छैन धेरै ठाउँमा। तर म जहिले नै आनन्दित भएर अगाडि बढी नै रहेँ, बढिरहेको छु, यहाँ छु, बढी नै रहनेछु। हालेलुया। म त्यसैको लागि विशेष प्रकारको बोलावट अघि मैले भने, अनि त्यो विशेष प्रकारको बोलावट सबैलाई छैन, सबैलाई दिनुहुन्न। त्यसलाई मात्र दिन्छ जसले आफ्नो दौड पुरा गर्न सक्छ अनि आफ्नो जिम्मेवारीलाई विश्वासयोग्य साथ प्रभुको चरणमा राखेर प्रभुतिर आँखा हेर्दै उसले पुरा गर्न सक्छ। त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यही हुनाको लागि तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ प्रभुसँग? प्रभु, म यहाँबाट नेपाल फर्केर गएपछि गाउँमै म कुहिएको आलु जस्तै भएर बस्छु कि अब म फलवन्त रुख भएर मेरो जिल्ला नेपाल पछि मलेसियामा म मिसनरी भएर आएर अरू देशमा पनि जानेछु। हालेलुया। असम्भव केही पनि छैन। काम गर्न मात्रै मलेसियामा आउने होइन। तपाईँ र म प्रभुको सन्देश लिएर सारा संसारमा, वचन धर्मशास्त्र त पहिले भनिदिएको छ, सारा संसारमा जाओ, जानुपर्छ विथ एम्बिसन र दर्शन उद्देश्यसहित जानुपर्छ। तिनै कुरा यहाँ हामीले पाउँछौँ। र येशूले भविष्यमा आउने विश्वासीहरू वा चेलाहरूको निम्ति, अगुवाहरूको निम्ति प्रार्थना गर्नु त्यो बेलामा। र पो आदरणीय पास्टर बुवा, यहाँ भाउजू, म आफै, तपाईँ, हामी यहाँ आज यसरी सङ्गति सेमिनारमा सिक्ने सिकाउने एउटा अवसर मैले र तपाईँहरूले पाएका छौँ र हामीले पाउन सक्यौँ। उहाँको कारणले उहाँले हामीलाई प्रार्थना हामी देख्नु भएको, उहाँलाई थाहा थियो हामी यसरी आउनेछौँ भन्ने कुराहरू हाम्रो लागि प्रार्थना गर्नुभयो। अनि त्यसैले गर्दा हामी चाहिँ बडो आदरणीय प्रकारले सेवालाई, यो चेलापनका कुराहरू, अगुवापनका कुराहरूलाई बडो गम्भीर प्रकारले लिन पर्छ। उहाँले चुन्नुभयो, यहाँ कुरा अर्को छ, उहाँले चाहनुभएकालाई चुन्नुभयो है। मर्कुस 3:13 पदमा छ, उहाँले सबैलाई किन चाहनु भएकोहरूलाई मात्रै चुन्नुभयो भन्दाखेरि जसले उहाँको हृदयको धड्कनलाई बुझ्छ, जसले उहाँको महान आज्ञालाई पुरा गर्छ, सम्झौता नगरिकन, ती मानिसहरूलाई नै उहाँले चाहनुहुन्छ, रुचाउनुहुन्छ र बोलावट दिनुभएको। हालेलुया। चुन्नु भएको। अनि तपाईँ र म धेरै बोलाइएकाहरूबाट थोरै चुनिएकाहरू छौँ। किन भन्दा उहाँको महान उद्देश्य पुरा गर्न। अनि येशूले बोलाउनुहुन्छ, त्यसै बोलाउने एउटा उद्देश्य छ। ए भरे मेरो घरमा आऊ है भन्ने मान्छेले बोलाउँछ, अनि भरे तपाईँ आउनुहोस् है, एकछिनपछि खाना खान बोलाएको हुन्छ। अनि 2-3 घन्टापछि ए सरी, मलाई त थाहा नै भएन, मलाई पो बोलाएको रहेछ, हिजो अस्ति नै अहिले यसो मेरो टाइम टेबलमा हेरेको त म पो जान पर्ने, सरी है, माफ गर्नुहोस् है, तपाईँलाई अर्को दिन बोलाउँछु। मानवीय बोलावटमा धोका हुन्छ। दिनभरि कसैलाई काम गर्न ला ज्यालामा काम गर्नु यति म भरे 500 दिन्छु दिनभरि काम गर्नु। अनि बेलुकाखेरि घरको मालिक आउँछ, यता देख्छ, के भाइ त काम गर्न आउँदैन, राम्रो काम गर्दैन, 200 लिएर भाइ। हेर्नु, मान्छेको गराइ बोलाइ सबै फरक छ। तर परमेश्वरको राज्यमा बोलावट यस्तो होइन, यो सित्तैको बोलावट हो। उहाँले हामीलाई सित्तैमा बोलाउनु भएको हो। तर तपाईँ र मैले बोलावटमा कसरी त्यो अवसर गरेको छ, कसरी हामीले बोलावटलाई मध्यनजर राखेर गरेर प्रभुतिर अगाडि बढेका छौँ।
त्यसै अनुसारको प्रतिफल हामीले पाउँछौँ। प्रकाश 22 अध्यायको 12 पदमा लेखेको छ, म चाँडै आउँछु र तिम्रो काम अनुसारको प्रतिफल म तिमीलाई दिनेछु। हालेलुया। तपाईँ र मैले पृथ्वीमा के गर्न सक्छौँ, के गर्दैछौँ? एउटा परमेश्वरको बोलावटलाई अरू कुरासँग नसाट्नुहोस्, साट्न मिल्दैन। यो महान बोलावटलाई उच्च सोलोट हानेर माथि शिर माथि राख्नुपर्छ, किनभने उहाँ शिर हुनुहुन्छ। अर्को कुरा येशूले उदाहरणसहित सिकाउनु। मैले तपाईँलाई बताइरहेको छु, घरि मेरो आँसु आउँछ, किन भन्दा उदाहरण मेरो जीवनमा भएन भने यो त एउटा खोक्रो मात्रै हुन्छ। त्यो हिजो ठुलो रुख लडेको भने भित्र धन्द्रो थियो, त्यस्तै हुन्छ। किनभने मेरो जीवनको कुरा यहाँ छ, परमेश्वरले दिनुभएको कुरा। म विश्वास गर्छु तपाईँ पढ्दाखेरि, यो पुस्तक पढिसकेपछि तपाईँको जीवनमा ठुलो परिवर्तन, धर्मको परिवर्तन भनेको होइन, जीवनको परिवर्तन, म केही गर्नेछु भन्ने कुराले चुनौती। अझ पछाडि मैले पावलको, तिमोथीका कुराहरू समाप्तिमा राखेको छु, तपाईँले पाउनुहुनेछ अनि तपाईँ अगाडि बढ्नुहुनेछ। परमेश्वरले महान काम तपाईँको जीवनबाट गर्नुहुनेछ। हामी आदरणीय पास्टर बुवा, यहाँ भाउजू, म आफैले भविष्यमा त्यो कुरा तपाईँको जीवनमा देख्नेछौँ र देख्न पायौँ भने उहाँहरू यहाँ बसेर सेवा गरेको सबभन्दा पृथ्वीमा ठुलो कुरा त्यही नै हो। हालेलुया। ताली बजाइदिउँ परमेश्वरलाई। है, आजको संसारले, आजका मानिसहरूले उदाहरणीय व्यक्तित्वलाई नै मन पराउँछ। यदि मेरो जीवनमा उदाहरण छैन, नमुनात्मक जीवन छैन भने म एउटा भुस मात्रै हुन्छु, चामल हुन सक्दिनँ। त्यही भएर अब तपाईँ र मैले पनि योगेन्द्रलाई, कोषराज गुरुबालाई, फलाना पल्लाई, उसलाई, एबिसी एबिसी भनेको जो पनि हुनसक्छ, उसलाई हेर्ने, उसलाई हेरौँ होइन। हामीले अब नेपाली जगतलाई पनि भन्न सक्नुपर्छ र अरू संसारका मानिसहरूलाई पनि भन्न सक्नुपर्छ कि येशूलाई हेर्ने, त्यसपछि अब मेरो जीवनलाई पनि हेर्नुहोस् भन्न सक्नुपर्छ। यदि त्यस्तो जीवन छैन भने हामी असल अगुवा, चेला, सेवक, सेविका बन्न सक्दैन। त्यसैले तपाईँ आफूले आफूलाई पनि यो एउटा पढ्दै गर्दा, सेमिनारमा हुँदै गर्दा तपाईँले सिक्नुहोस् र आफूले आफूलाई तयारी पनि गर्नुहोस्। यहाँ सिकेर यहाँ उडाउने होइन, अनि भित्र सबै कुरा तपाईँलाई यहाँबाट हजारौँ शब्दहरू राख्नुपर्छ भने छैन, यस्तो शब्द राख्नुहोस् जुन कुराहरूले तपाईँको भित्र आगो दन्किन सकेको होस्, डढेलो लागेको होस्, आत्मिक डढेलो, प्रभुको महान कार्यको निम्ति डढेलो, जसले गर्दा सारा संसारलाई नै उथुल पुथुल बनाउने उहाँको असल छोराछोरी कारिन्दाहरू बन्दै अगाडि जानलाई तपाईँहरूको जीवन त्यस्तो हुनपर्छ, उदाहरणीय हुनपर्छ। त्यसैले गर्दा यहाँ असल कुरा, नैतिकतावान, चरित्रवान भएको छोराछोरीलाई मण्डलीले, समाजले, घरले, राष्ट्रले, आज संसारले मागिरहेको छ। के तपाईँ र म त्यस्ता व्यक्तिहरू हुन पर्ने होइन? यदि छैनौँ भने यो पुस्तकले, परमेश्वरको वचनले, है, यो मेरो पुस्तक चाहिँ बाइबलभन्दा ठुलो होइन, फेरि याद गर्नुहोस्। संसारमा सबैभन्दा ज्ञानको भण्डार स्रोत सबै नै ठुलो चाहिँ प्रभुको वचन हो। वचन, अनि यो वचनलाई हामीले शिरपर गर्नुपर्छ। त्यसबाट निकालिएका मेरा आफ्ना कुराहरू, अग्रजहरूका भनाइहरू अनि यहाँ छन्, जसले तपाईँ निर्माण गरिँदै गरिनुभएका मित्रहरू, भाइ बहिनीहरूको जीवनमा यसले ठुलो सहयोग गर्छ, म विश्वस्त छु। अनि अर्को कुरा, येशूले सामान्य निर्देशन पनि दिनुभयो। तालिम दिइसकेपछि अब अगाडि बढ्ने चेला भइसकेर एउटा नेतृत्व जिम्मेवारी, एउटा अगुवापन र अगुवा भएको मानिस अब कस्तो हुनपर्छ भन्ने कुरा यहाँ उहाँले बताउनुहुन्छ। येशूले आफ्ना चेलाहरूलाई आवश्यक योग्यताहरू प्रदान गरिदिनु भयो। तब उहाँले तिनीहरूलाई पछ्याउनका लागि एउटा साधारण तरिका दिनुभयो। उदाहरणको निम्ति प्रार्थना गर्ने नमुनालाई लिन सक्छौँ। सबैभन्दा पहिले अगुवाहरूले आफ्ना नयाँ विश्वासी र नयाँ सहकर्मीहरूको साधारण सहकर्मीहरूलाई साधारण निर्देशन दिनुपर्छ र उनीहरूको आवश्यकता र व्यक्तित्व अनुसार खाँचोहरू पुरा गर्नुपर्छ। ल हेर्नुहोस्, खाँचोहरू पुरा गर्ने भनेको के हो? तपाईँ अगुवा भइसकेपछि कतिपल्ट हामीलाई गाह्रो पनि हुन्छ, अभाव छ भने हाम्रो भाग पनि काट्नुपर्छ है। अनि ती कुराहरू भयो, अनि आत्मिक खाँचो कुराहरू भयो, भौतिकका कुराहरू, थुप्रै कुराहरू हुन सक्छन्।
त्यसलाई हामीले त्यही भएदेखि प्रार्थना गर्नु पर्यो। यस्ता कुराहरू यदि भएन, हाम्रो जीवनमा छैन भने हाम्रो सेवाकाई सबै खत्तम हुन्छ। मलाई थाहा छ संसारका थुप्रै उदाहरण छन्, जसमध्ये संसारतिर जान्नु म आफ्नै देश नेपालको उदाहरण। आज कतिवटा बोर्डहरू मैले देखेको थिएँ, त्यसको मतलब अहिले रहन्छ थिएँ पास्टर भूतकाल है, विभिन्न चर्चको नामले चिनिन्थे, बाइबल कलेज पनि ती व्यक्तित्वहरू के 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 थिए। अहिले त्यो पास्टर पनि छैन, अनि त्यो चर्चका विश्वासीहरू गोडाचाँडे अरू चर्चहरूमा लथालिङ्ग भएर जानुभएको छ। परे भन्दिनँ छ, मलाई थाहा छ त्यसरी। किन भन्दा परमेश्वरको इच्छा, परमेश्वरको योजना अनुरूपको सेवकाई जीवनी, त्यो विश्वास येशू ख्रीष्टमाथि चट्टानमाथि हाम्रो विश्वासलाई जब बसालेका छैनौँ भनेदेखि रहरमा वाह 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 मैले पास्टर भन्न जाने छैन, मैले पास्टर हुन सक्ने पाउनु कस्तो मजा रहेछ, आहो यो चाहिँ गर्न पाए चिङ्ग गाडी मोटरसाइकल पाइँदो रहेछ, ओहो यसमा त्यसमा अगाडि बढ्नुभयो भने भन्नुपर्छ। तपाईँ सेमिनारमा अब यो सेवामा अगाडि गर्न तम्सिँदै हुनुहुन्छ, त्यसको लागि अगाडि बढ्नुभयो भने तपाईँ चिप्लिनुहुन्छ। कतिजना अगुवाहरू त्यसको पछि थिए, नेपालमा अहिले चिप्लेका छन्, उनीहरू सेवाकाईमा छैन। खुसीको कुरा हो यो, दुःखको कुरा। त्यही भएर यदि तपाईँले कन्फर्म भन्छ परमेश्वरबाट निश्चयता तपाईँले पाउनु भएको छैन अगुवापनको जिम्मेवारी लिन भने तपाईँ नतम्सिनुहोस्, बिचमै हराइन्छ, बिचमै पापले तपाईँ र मलाई पुर्छ। त्यही मैले आजको सेसन सुरुमै अल्झाउने पापलाई पल्छाएर अगाडि बढ्नुपर्छ है। यदि अब अगाडि बढ्ने हो भने किन भने मलाई प्रभुले त्यहाँ बस्दै गर्दा यो देखाइ तैँले भन्नुपर्छ। अनि मैले त्यो खण्ड मैले हिजो तयारी अघि बिहान उठेर नुहाएर यहाँ बोल्दै गर्दा गुरुबार मलाई प्रभु पवित्र आत्माले त्यो खण्डमा तन्चाएर मैले त्यो खण्ड 12 को 1-3 पदबाट सुरु गरेँ। हालेलुया, परमेश्वरको काम। अनि त्यसले हजुरहरूलाई मात्रै होइन, अझ योगेन्द्रहरूलाई पनि तिखारिनको लागि, अगाडि बढ्नको लागि परमेश्वरले मेरो जीवनलाई पनि काटछाँट गर्नुहुन्छ। हालेलुया। असल फल फलाउने रुखलाई के गर्ने अरे? यूहन्ना 15 अध्यायको आधारमा छिमाल्ने कुराहरू छ। यदि फल फल्दैन भने त्यो हाँगालाई कसले राख्छ? काटेर फ्याँकिदिने। अनि रुखको फेरमा बन्चरो काट्ने कुरा फ्याँक्ने कुराले इन्साफलाई देखाउँछ। हेर्नु शाब्दिक अर्थ केलाई देखाउँछ अरे? इन्साफलाई देखाउँछ। तपाईँ असल चेला बनेर, अगुवा बनेर अगाडि म बढ्छु भनेर तम्सिनु भएको छ, बिचमा गएर हराउनु भयो भने त्यो रुख अब काटिन्छ। निफाल्ने नाङ्लो, भुस, यस्ता कुराहरूले ख्रिस्टले गर्नुहुने इन्साफलाई देखाउँछ। तपाईँ मेरो जीवनमा नाङ्लो पर्नु भनेको किन न्याङ्लोले के लाउने हो? भुस जति बाहिर फाल्ने, चामल जति राखेर खाना बनाउने। अनि परमेश्वरको हातमा नाङ्लो जब हुन्छ, काम नलाग्ने चिजहरूले उहाँलाई है धोका दिइरहेका कुराहरूलाई उहाँले काटछाँट गर्नुहुन्छ। त्यही भएर त्यहाँ भनेको 15 अध्यायमा फल नदिने रुखलाई काट्ने, हाँगा जुनले फल फले अझै हाँगा छिमाउने। तपाईँहरू खेती किसान गरेर तपाईँ र म नै आएका नेपालीहरू, मकैको बिरुवा धेरै बाक्लो भयो भने के हुन्छ? घोगा ठुल्ठुलो लाग्छ, उखालिदिनुपर्छ। गोड्दा दोहोऱ्याउँदा भन्ने शब्द छ। गोड्ने बेलामा बाक्लो सबै निकालेर छाँट्नुपर्छ, अनि पछि फल दिने बेलामा ठुल्ठुलो घोगा लाग्छ। सबै राख्नुभयो, धेरै खान्छु भन्नुभयो र भन्यो भनेदेखि खायो, केही पनि भन्दैन, सबै कुरा सिद्धिन्छ। त्यही भएर तपाईँको र मेरो जीवनमा अब फल फलाउने, प्रभुको महान काम गर्दै अगाडि बढ्ने, धेरै मान्छे परमेश्वरको राज्यमा आएको देख्ने, तपाईँ पनि अगाडि लिडरसिप लिएर अगाडि बढेको चाहनुहुन्छ भनेदेखि यो कुरा हुन अत्यन्तै जरुरी, आवश्यक, मोस्ट इम्पोर्टेन्ट इन our life. त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुराहरू छन्। अनि हामीले उनीहरूलाई नयाँ आएकाहरूलाई नै निर्देशन दिने, कसरी प्रभुको वचनअनुसार जिउने, कसरी प्रार्थनामय जीवन हुनपर्छ, कसरी सङ्गति हामीले गर्ने भन्ने कुराहरूमा हामीले गाइडलाइन दिएर उनीहरूलाई बाटो देखाउने। अनि आफू बाटो देखाउने मान्छे असल भएर डोरिन सक्नुपर्छ, अनि मात्रै अरूहरू हामीको पछि आउन सक्छन्। त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। आमेन। अर्को कुरा येशूले अभ्यास गराउनु भयो।
अनि सिकेर तालिम दिइसकेपछि अभ्यास उहाँले कसरी गराउनु भयो भन्दा अब सेवाको लागि बाहिर पठाउनुहुन्छ। अनि उहाँले एकअर्कामा उत्साह मिलोस् भनेर के गर्नुहुन्छ, दुई दुईजना गरेर प्रचारमा पठाउनु भयो। अनि आजका मण्डलीहरूले पनि यदि यो काम गर्दैनन् भने, हेलो यता ध्यान दिनुहोस्, जुन मण्डलीले सुसमाचारको काम गर्दैन त्यो मण्डली चाहिँ मृतक मण्डली हो, मरेको मण्डली हो। त्यो मण्डलीले यदि मिसनरी पठाउँदैन, प्रभुको महान आज्ञा पुरा गर्दैन, सुसमाचारको काम गर्दैन भने त्यो मरेको मृतक मण्डली। जिउँदो मण्डलीले मिसनरी पठाउँछ, महान काम पुरा गर्छ अनि परमेश्वरलाई महिमा दिने काम त्यो मण्डलीले जहिले पनि, अरू सबै कुराहरू मण्डलीभित्र होला, यदि सुसमाचारको काम छैन भनेदेखि त्यो मण्डली चाहिँ एउटा मृतक मण्डली सरह बन्न सक्छ। त्यसैले गर्दा तपाईँ र म त्यस्तो हुँदैन, अभ्यास गराउनुपर्छ, उनीहरूलाई पनि सिकाउनुपर्छ। त्योभन्दा अगाडि तपाईँ आफै र म हामी सक्षम हुन सक्नुपर्छ। आमेन। त्यो चाहिँ महत्त्वपूर्ण छ। एकछिन उभिन मिल्छ, एकछिन उभिनुहोस् यसो। अलिअलि हात यसो यताउति गर्न सकिन्छ, यताउति। साथी साथी फर्किनुहोस् त। हेलो, दुई दुईजना फर्किनुहोस्, दुई दुईजना, दुई दुईजना, यता यता।
ल दुईजना यता फर्किनुहोस्।
अनि हात मिलाउनुहोस्। ओहो आज कस्तो राम्रो ह्यान्डसम वा सुन्दर नि है, साथी साथी देखिएछ। एउटा कुरा असल कुरा साथीको भन्नुहोस् न, उता उता फर्केर मलाई हेरेर साथी साथी हेरेर।
ल ल जिउलाई सिधा गर्नुहोस्, ढाडलाई एकदम सिधा।
ल ल होइन यताउति, आज कस्तो राम्रो देखिएछ, हो कस्तो राम्रो, के भने यसो केही एउटा उत्साहको कुरा बोल्नुहोस्, अभ्यास गर्नुहोस् तपाईँ पनि।
अनुहार कस्तो
भन्नुहोस्, एकले अर्कालाई भन्नुहोस् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
भयो है।
खोइ हेलो, हात उता जानु भाइ, अगाडि। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। एकदम राम्रो अभ्यास भयो। अब दाजुभाइ लाइनमा बस्नु, लाइनमा, हेलो लाइन होइन, उभिनु, उतातिर फर्किनुहोस् सबै दाजुभाइ, बिचमा तपाईँ जानुहोस्। अलि अलि यता तपाईँले चारजना उता बस्नु, सबै उता फर्किनु। यता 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 यता। उहाँले हिँड्दै हुन्छ यता अचम्म छ। अब 1 2 3 4, दाजुभाइले 3 4, म 1 2 3 भने सुरु गर्ने मैले भन्छु है। हजुरले उहाँको अनि उहाँको पछाडि अलिअलि मालिस गरिदिनु। दिदीबहिनी दिदीबहिनी 1 2 3, उहाँले मसाज गर्ने त्यो साथीको अलिअलि कुमतिर यताउति ढाडतिर मजाले। बिस्तारै हाँस्ने होइन है, यो त राम्रो प्र्याक्टिस। ल तपाईँले म हेर्दैछु, गुड। अब यता फर्किने, हेलो सबै यता। अब अघि साथीले गर्नुभयो नि, अब तपाईँले गर्ने होला। ल अलि अलि भएको छैन, त्यो हान्ने मुड्कीले हो यहाँ ए स्मार्ट रहेछन् साथीहरू, उतातिर हो, भेरी गुड। बिस्तारै बिस्तारै मर्ने रगत फाल्ने गरी होइन नि फेरि। फेरि बिस्तारो, कति माया गर्ने, हालेलुया हो नि। ल भयो, thank you. बस। उहाँले के गर्नुभयो अरे? अभ्यास गराउनु भयो। योगेन्द्रले पनि गरायो नि, कस्तो लाग्यो? नराम्रो भयो? तपाईँको निन्द्रा भागिन् कि आइन्? इङ्ग्लिस बुझिन् नि, भागिन्। यस्तो अभ्यास गराउनु भयो। थियोलोजी पढेर मात्रै होइन, सैद्धान्तिक कुरा जानेर मात्रै हुन्न। तपाईँ र मैले जानेका कुराहरू अब व्यवहारबाट के गर्नु पर्यो? सिकाउनु पर्यो। मैले अब कसरी सुसमाचार प्रचार गर्ने, कसरी चेला बन्ने, कसरी अगुवा हुन सकिँदो रहेछ, वचनको शिक्षा के हो, प्रभुले के भन्न खोज्नु भएको भन्ने कुरा तपाईँलाई अब यो के हो भन्दा थियोलोजी साथसाथै यो थ्योरी भन्छ क्या, सैद्धान्तिक कुराहरू सिकाइरहेको छु। अब हजुरहरू बाहिर निस्केर व्यवहारिकतामा यसलाई लागू गर्नुपर्छ। आमेन। त्यो चाहिँ महत्त्वपूर्ण। मलाई तपाईँलाई भन्दा पहिला प्रभुले उठाउनु भयो भने पनि म पीर मार्गमा आँसुमा मलाई एकदमै प्रभु किन मलाई लाँदै हुनुहुन्छ भने म रुन्न, किनभने म खुसी हुन्छु, ताकि तपाईँहरूले हजारौँ हजारौँ।
सेवा गर्नुहुन्छ। आमेन। त्यो चाहिँ मेरो ठुलो इच्छा, चाहना। येशूले अभ्यास गराउनु। त्यसरी नै येशूले तिनीहरूको रेखदेख गर्नुभयो। तपाईँलाई यहाँ सेमिनारमा आएर गुरुबाहरूले, उहाँको लिडरसिपले, गुरुआमाले तपाईँ योगेन्द्र सबैलाई उहाँले वास्ता गर्नुभएको छ छैन? सोधेको म। अब व्यवहारिक कुरा यो गर्नुभएको छ छैन? खोइ बोल्नुहोस् न, मुख छ नि त, बोल्नु न। गर्नुभएको छ, मलाई त धेरै गर्नुभएको छ, धन्यवाद। यहाँ यो परिवार, यो चाइनिज चर्चको लिडरसिपलाई पनि म धन्यवाद दिन्छु, पछि भेट्यो भने व्यक्तिगत दिन्छु, भेटिनँ भने पनि केही छैन, धन्यवाद। उहाँले रेखदेख गर्नुभयो, प्रभुले निरीक्षण गर्नुभयो, के के हुँदैछ निरीक्षण गर्नु भनेको केलाउनु, अब्जर्भेसन गर्ने कुराहरू छन्, निहाल्नु, छान्नु, थुप्रै हुन्छ नेपालीमा। चामल केलाउँदाखेरि कहिलेकाहीँ म कलेजमा खाना खान्थेँ, त्यो मुसाको निड बिहा मलाई नै होस्, 70-80 जनाको भागमा हुँदैन, मलाई नै हुन्छ, किनभने त्यो विद्यार्थीले पाठ सिकाउनु पऱ्यो, सबै छक्का पर्छ, 3 छक्का होइन 6 छक्का कति अरे 70-80 जना भागमा नपरे योगेन्द्रलाई किन पर्न पर्ने? अनि मैले के भन्छु, आज चामल कसले केलाएको थियो भन्नु प्रिन्सिपल त्यो गुरुको सबैलाई मैले बोलाउनु, लिडरको उहाँलाई के भयो हजुरले के गर्नुभएको छ? तर मैले गाली के पनि गर्दिनँ। उहाँहरूलाई भन्छु, 3 वर्ष मात्रै मेरो विद्यार्थी, तपाईँहरू भविष्यका प्रभुका दासहरू, मैले आदर गर्छु। आज चामल कसले केलाएको थियो? किन चामल केलाउँदाखेरि के मैयाको याद आएको थियो? कहाँ पुगेको थियो तिमी? यो अब्जर्भेसन भनेको भएन। ठिकै छ, आजलाई केही छैन, अबदेखि यो भयो भने तपाईँहरू सबैजनाहरू माथि नउठ्ने भनेको जान्छ। अनि एकपल्ट बेलुका बेलुका सब्जी हरेक महिना 2जना जान्छन् किन प्र्याक्टिस उनीहरूको अभ्यास होस् भनेर उहाँहरू जानुहुन्छ। एकपल्ट राति जाँदाखेरि चाहिँ कुहिएको सब्जी लिएर मलाई त अब अनि सब्जी बिहान हेर्छु थोरै थोरै देखेँ, के भयो सब्जी? म कतै यसो निरीक्षण त गर्छु नि त, निरीक्षणको कुराहरू यहाँ हाम्रो गुरुबाले उठेर गुरुआमाले यताउति तपाईँहरू निरीक्षण गर्दै हुनुहुन्छ, असल व्यक्ति बनोस् भनेर, यसलाई ठिक पार्छु भनेर होइन, के हुँदैछ कसो हुँदैछ, गाह्रो भयो कि भनेर यसो अब्जर्भेसन गर्नुको लागि म गएँ। आलु छ निकै धेरै काटेको आलु, सब्जी चाहिँ हाँसिरहेको छ थोरै भन्ने क्या मेरो भाषा। अनि फेरि बोला भान्से दाइलाई, मैले कुक सुक डाइपर नभन्नु भन्छु विद्यार्थीहरूलाई, मैले नै भन्दिनँ, उनीहरूको सेवा, उहाँहरू पनि प्रभुको व्यक्तित्व महान पुरुषहरू नै। संसारमा अरू देशमा त भान्से, युरोप अमेरिका त तेरो त अफिसमा चेयरमा बसेको हो त ठुलो मान्छे रहेछ, उनीहरूले त्यो वहियात हो, काम काम सबैलाई सम्मान व्यवहार गर्छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई। मैले भन्छु आदर गरेर, उहाँको नाम मदन दियाली हो, उहाँको मिसेस पनि यतै कता जोरबारतिर सायद हुनुहुन्छ होला। उहाँ म बेलुका बिहान हिँड्ने बेलुका मात्रै थाहा भयो, अचम्म मान्दै हुनुहुन्थ्यो। त्यो सब्जीको कुरा गरेँ अनि मैले कसैलाई भनिनँ, बाहिर सरहरू पढाउँदै हुनुहुन्थ्यो, मेरो अर्को पिरियड थियो। अनि त्यो सब्जी कहाँ लगेर फ्याँक्छन्, त्यो फ्याँक्ने ठोर पनि थाहा भएन। म गएर हेरेँ, लगभग 3 किलो 4 किलो जति त्यहाँभित्र कुहिएको छ, फ्याँकेको छ। अनि त्यो बेलुकाको सब्जी थियो, 1 बजे पढाइ सिद्धिन्छ, 1देखि 2 खाना र आरामको समय हो, 2देखि 4 फेरि क्लास हुन्छ, बिहान 5 बजेदेखि बेलुका 10 बजीसम्म व्यस्त हुन्छ कलेजमा। त्यो ग्रुपलाई सब्जी किन्ने जानेहरूलाई बोलाएँ र भने, मलाई दुःख चाहिँ लागेको छ, तर म पाठ सिकाउँछु, तिमीहरू दुवैजनाले गएर सब्जी दिएर ल्याउनु, त्यो पैसा तिमीहरू आफैले तिर्नुपर्छ। अनि मैले भने एकाउन्टेन्टलाई, तपाईँले पैसा तिर्नु मिल्दैन, उनीहरू आफैले तिर्छ। म माया गर्छु, याद गर्छु, मेरो आँसु छोरी मान्छे जस्तै हृदय छ, दुःखहरू हेर्न मन लाग्दैन, सहायता गर्ने इच्छा हुन्छ, अभाव छ मेरो आफ्नै, त्यहाँ मेरो बाउ हुँ, मेरा 60-70 जना भाइहरू छन्, साबुन हुँदैन, म आफैलाई अभाव छ कतिपल्ट, तर पनि मेरो श्रीमतीले पनि मैले भनेको छु कतिपल्ट ल्याएको साबुनबाट सामानबाट केही छुट्याएर राखिदिनु अनि उनीहरूलाई दिनुपर्छ भन्ने। तर म सीमा काटिसकेपछि म धेरै बेग्लै मान्छे हो है। म एउटा प्रहरी, एउटा अनुशासित परिवारबाट आएको, अनि काजी खानदान भनेर त बुझिहाल्नु भयो, त्यस्तै एउटा कडा परिवारबाट आएको मान्छे पनि हुँ। पहिला टोयलेट जाँदाखेरि पहिला पहिला याद आउँछ, सानो हुँदा पहिला माटोले हात धुन पर्थ्यो, त्यो राम्रो रहेछ, मेरो बुवा आमा हजुरबा आमा सिकाएको कुरा हो। त्यसपछि खरानीले, अनि तेस्रोपल्ट आएपछि साबुनले धुन लगाउनुहुन्थ्यो।
फेरि पछि अहिले चाहिँ एकदमै एक्सिडेन्ट भइसक्यो, बाबु भने बुझ्दै हुनुहुन्छ नि, म माया गर्छु, क्षमा गर्छु, सहायता गर्छु, आँसु बगाउँछु, आनन्द गर्छु। हिजो म आनन्द पनि गरेँ, किन म गाउने मान्छे होइन। म 10-12 वर्ष मलाई गाउने बजाउने मलाई परमेश्वरले वरदान दिनु, म घमण्ड। अनि एकजना धादिङको भाइले भन्दै हुनुहुन्थ्यो, एकपल्ट म झोला बोकेर जाने अरे, सर म त बस्न मन लागेन, जान्छु भन्नुभयो। दोस्रो वर्ष आएको भाइ, किन भाइ? मसँग त केही वरदानै देखिनँ, तपाईँ त जवानमा पनि उस्तै, सन्डे स्कुलसँग पनि मिल्ने, जवानमा पनि त्यस्तै, यस्तो राम्रो प्रचार गर्नुहुन्छ, सम्मेलनतिर पनि ठिकै, पढाउने कुरा पनि ठिकै, सबै कुरा मसँग त छैन, म केही गर्न सक्दिनँ। उहाँलाई कोठाउनु भयो, सम्झाएँ, बुझाएँ, हेर बाबु, परमेश्वरले सबैलाई धेरै वरदान त दिनुहुन्न, म पक्षपात त होइन, जसले जे गर्न सक्छ त्यसलाई दिनुहुन्छ। तपाईँसँग मैले एउटा दुईवटा वरदान देखेको छु नि, तपाईँले देख्नुहुन्न, तपाईँको जीवनमा तपाईँले आफै देख्नुहुन्न, अर्को प्रभुको दासले देखेको हुन्छ, अनि उहाँले उत्साह दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। मैले त्यसरी नै प्रार्थना गरेँ, उत्साह दिएँ, अनि उहाँ खुसी हुनुभयो, अनि आज उहाँ पास्टर हुनुहुन्छ। हालेलुया। जीवन बोल्ने भनेको के हो? जीवन चरित्रवान छैन, उदाहरण नै छैन भने नि शिक्षा दिनु, प्रचार गर्नु त्यो चाहिँ बेकार छ, काम छैन। त्यसैले गर्दा निरीक्षण गर्ने कुरा मैले दिएँ। अनि म अहिले भन्दै सीमा काटिसकेपछि भनेको चाहिँ मैले एक दिन शुक्रबार माथि मासु पाकिरहेको, माथि भने मेरो उता कलेजमा देखाउँदैछु, ती भाइहरूलाई मैले धेरै सम्झाएँ, धेरै वार्निङ दिएँ, 8-10 पल्टभन्दा बढी। उनीहरू एकदमै पहिलो दोस्रो थर्ड इयरमा आएर पनि चरित्र एकदमै नसुध्रिएको कारणले गर्दा अनि मैले 3 बजेतिर 7जनालाई पठाइदिनु माया नभए हो। तेस्रो वर्ष केही महिनापछि हामीले अभिषेक गरेर प्रार्थना गरेर प्रभुको सेवकाईको लागि पठाउँदैछौँ। तर यहाँ उसको जीवन चाहिँ यहूदा इस्करियोती जस्तो छ, पत्रुसको जस्तो छ, पश्चातापी जीवन छैन, घमण्डले फुलिएको कुरा छ। कसरी हामीले परमेश्वरको सेवामा एउटा अगुवापन र अगुवा र चेला बनाएर पठाउन सक्छौँ? अनि हामीले सरी भन्नु पर्यो। अर्को एकजना भाइ ड्रेस लगाइरहेको थियो ग्रेजुएसन दीक्षान्त समारोह हाम्रो 2 बजी सुरु हुन्थ्यो, अनि उसले 12 बजीदेखि लाउन थाल्यो। उसको जीवनमा यस्ता नैतिकताका कुराहरू चाहिँ आँच आउने कुराहरू सुनियो, प्रमाणसहित भेटाइयो। अनि ऊ ड्रेस लाउँदै लाउँदै गर्दा नि उसलाई सरी भनेर पठाउनु पर्यो। 1 वर्ष ग्याप गर्नु पर्यो। मैले सम्झौता हामीले गर्दैनौँ सेवकाईसँग। भाइ बहिनीहरू, मैले सुरुदेखि भन्दैछु, कुन कुरालाई यास, कुन कुरालाई नो हामीले भन्न सक्नपर्छ। त्यही भएर तपाईँ चेला बनिँदै हुनुहुन्छ, धेरै खुसी लागेको छ। परमेश्वरले आशिष दिनुभएको होस् तपाईँलाई। अनि अभ्यास गराउने कुरा, देखरेख गर्ने कुरा, वास्ता गर्ने कुरा येशूले उदाहरणसहित देखाउनु भयो भन्ने कुरामा म यो उदाहरण नै जीवन तपाईँले मेरो हुनपर्छ। अनि तपाईँ मलेसियाबाट फर्केर जाँदा तपाईँको चरित्र, तपाईँको जीवनमा दाग नलगाएको मानिसहरूले भेट्टाए भने उनीहरू खुसी हुन्छ। धन सम्पत्तिभन्दा महान कुरो तपाईँले लिएर जाँदै हुनुहुन्छ। आमेन। अति नै ठुलो खुसीको कुरा हो। मलाई पनि बडो गौरव लागेको छ। त्यसैले गर्दा अर्को कुरा, येशूले तिनीहरूलाई सेवकाईमा सामेल गराउनु भयो। अब मिसन फिल्डमा, सेवकाईमा मिसन, तपाईँ पनि अब यहाँको उद्देश्य के हो? यो तालिम दिनुको उद्देश्य के हो? सेमिनार राख्नुको उद्देश्य के हो? तपाईँलाई यहीँ राख्न होइन, के गर्न हो? मिसन फिल्डमा पठाउनको लागि। अब मिसन फिल्डमा जाने छोराछोरीहरूको जीवन यतिका दिनसम्म, यतिका घन्टासम्म हिजो अस्तिदेखि सिकेका सिकै छौँ। अनि म धेरै दोहोऱ्याउन मलाई आवश्यक छ जस्तो पनि लाग्दैन। येशूले तिनीहरूलाई आफ्नो अधिकार दिनुभयो। त्यो अधिकार उहाँले दिनुभयो। मत्ती 28:18-20 पदमा के गर्नुभएको छ? अधिकार दिनुभएको छ नि। मान्छेले बोल्दाखेरि अगाडि जाँदा कुखुराले नुन खाएको प्रकारले के गरेको एकदमै त्यो प्रकारले गर्छ। प्रहरीहरूलाई त्यहाँ हेर्नुहोस् त, अगाडि यहाँ त दिएको भनेको नेपालमा हेर्नुभयो भने पुलिसहरू, आर्मीहरूलाई केही गर्नु पऱ्यो भने अनि पुलिसले चोरलाई पक्रिनु पऱ्यो, एकछिन पक्रिनु पऱ्यो, म तिमी चोर हो, म अर्को समात्न भन्दै जान्छ। उसले अधिकार पाएको हुन्छ माथिबाट, यो गर भनेपछि उसले गर्छ नि धक्क भएर। तर ट्राफिक यति कति कक्षा पढेको हो के हो केही पनि थाहा छैन बिचरा, एसएलसी पास गरेको छ कि छैन, मन्त्री होइन अरू को को ठुल्ठुला महान पुरुष त्यहाँ अगाडि आए पनि जे आए पनि रोक्नुहोस् भनेपछि के हुन्छ?
ए किन रोक्नु, म त जान्छु यहाँ ठुलो मान्छे भनेर मिल्छ? उसले रोक्न पर्छ। हेर्नुभयो अधिकार एउटा संसारिक मानिसले दिएको कुराहरू त्यस्तो छ। तपाईँ र मलाई सृष्टि गर्नुहुने, स्वर्ग र पृथ्वी बनाउनु हुने प्रभुहरूका महाप्रभुले दिनुभएको अधिकारलाई शिरपर गरेर अधिकार सहित परमेश्वरको वचन एकदमै बलवन्त आत्माको अगुवाईमा बोल्न पर्छ। आमेन, बोल्न पर्छ। एकदमै खानै नपाए, एक महिना जस्तो खानै नपाए पनि मैले आज खानै खान पाइनँ, हिजो तयारी गर्न पाइनँ, मलाई माफ गर्नु होला है, त्यो वाहियात कुरा हो, त्यो भन्नु हुँदैन। तयारी, तयारी हुसार हुनपर्छ, एकदम तयार। वचनले भन्छ season out of season you must be ready. दोस्रो तिमोथी 4 अध्यायको 2-4 मा 1 देखि 4-5 पद 1 मा हेर्नुभयो भने औ इन्साफ गर्न आउनुहुने ख्रीष्ट, मरेका र जिउँदाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्टलाई हेर तिमोथी, त्यही अनुसारको जीवन जिउ। यस्तो दिन आउँदैछ, लफङ्गाहरू, काम नलाग्नेहरू, परमेश्वरको विरुद्धमा उठ्नेहरू, जेसुकै भए तापनि, झुट्टा शिक्षाहरू आए तापनि तिमी चाहिँ विश्वासमा स्थिर रहौ, सुसमाचारको कामलाई पुरा गर। हालेलुया। हेर्नुभयो, अधिकार सुम्पिएको छ, जिम्मेवारी दिएको छ, अनि त्यो कुरालाई बहाना बनाउन मिल्दैन। बहाना बनाउन मिल्छ? मिल्दैन। त्यसैले हामी होसियार हौँ, अगाडि बढौँ अनि यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। अनि अधिकार दिनुभयो येशू एक शिक्षकको रूपमा। शिक्षक त्यो हुन्छ जब उसको जीवन बोल्छ। शिक्षक त्यो बन्न सक्छ जब उसको जीवनमा चरित्र, आचरण, गुणहरू छन्। मैले हिजो भने गुरुले हामीले स्कुलमा पढाउँदा बिडी खानुहुन्न भन्दै सिकाउने, आफै चाहिँ गर्दै उडाउने, त्यो गुरु हुन सक्दैन, त्यो शिक्षक शिक्षिका बन्न सक्दैन। त्यसैले गर्दा असल चेला बनेर अब तपाईँ भविष्य अरू चेला निर्माण गर्नुहुन्छ भनेदेखि तपाईँले आफूले आफूलाई जाँच्नुहोस्, होसियार हुनुहोस्, प्रभुको अगुवाई खोज्नुहोस्। त्यसै गर्दा अर्को कार्यक्षेत्रमा येशूको असल जग, अनि हामी पनि जग निर्माण गर्ने व्यक्तिहरू। जग भनेको येशूमाथि जग बसालेर अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। त्यसैले गर्दा हामी विचार गरौँ। अहिले हामी यहीँ नै राख्नेछौँ, म राख्छु र पछि हामी सिक्छौँ यो पोइन्टसम्म। कार्यक्षेत्रमा येशूको असल जग, अनि जग चाहिँ उहाँ हामी सबै कुराको जग येशू ख्रीष्टलाई बनाउनुपर्छ। आमेन। प्रभुले आशिष दियोस्। जय मसीह।